हेलो, नमस्कार। र आज त्यस्तिकै अलिकति म फ्री थिएँ र यसो फेसबुक लाइभमा आएर केही गफ गर्न मन लाग्यो मेरो फेसबुक मित्रहरूसँग। अहिले मध्य दिन छ है, अनि अहिले सिक्किममा निकै राजनीति माहौल पनि तत्तिएर गइरहेको छ विभिन्न विषयहरू लिएर है। र आज म केही कुरा बातचित गर्नको लागि म यहाँ फेसबुकमा लाइभ आएको छु। तपाईँ कतिलाई मेरो कुरा यदि मनपर्छ भने आउनुहोस्, गफ गरौँ, बातचित गरौँ है, मण्डन गरौँ। अनि तपाईँ हामीले आज सिक्किमको जुन राजनीति छ है, त्यसले धेरै ठुलो नोक्सानी पुर्याइसकेको छ आज आम गरिब जनताहरूलाई, गरिब नागरिकहरूमाथि हैन। नेता बनाउँदाहरूले चुनावको मुखमा आएर विभिन्न वादा गर्छन् अनि विभिन्न पार्टीमा आएर जोइन गर्ने कार्यक्रम हैन, अनि थुप्रो थुप्रो उहाँहरूले आशाहरू देखाउँछन्। अनि अन्तमा जब चुनाव हार्छ अथवा के हुन्छ, फेरि त्यहाँदेखि अर्को पार्टीतिर सत्तारूढतिर जाने, कोही के गर्ने हैन। यस्तो चलनले गर्दाखेरि है, अनि के हुन्छ भन्दाखेरि यो राम्रो सिन होइन क्या। म विशेष गरी आज सत्तारूढ पार्टीको एसकेएम पार्टीको साथीहरूलाई म केही अवेर गराउन चाहन्छु। अहिले विभिन्न पार्टी एसडिएफबाट, सिटिजन एक्सन पार्टी क्याबबाट, बीजेपीबाट नेता भनाउँदाहरूले रिजाइन गर्दैछ डक्का डक है। हिजो तपाईँको पार्टीलाई हकार्नेहरू हैन, हिजो सत्तारूढ पार्टीको विरोध गर्नेहरू हैन, हिजो एसकेएमले यो गर्यो, एसकेएमले त्यो गर्यो भन्ने नेताहरूले पार्टी रिजाइन गर्दै अब आउँदैछ तपाईँहरूकोतिर। हेर्नुहोस्, 2019मा हाम्रो अहिले सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले साहबको विरोधमा बोल्नेहरू हैन, आज डिप्टी स्पिकरहरू छ, हो कि होइन भन्नुहोस् है। तर 2019मा 2014मा कफन बाँधेर सघाउने त्यो गरिब मेरो साथीहरू, मेरो दाजुहरू, मेरो काकाहरू आज उहाँहरू अझै पनि गरिबै छ। अझै पनि उहाँहरूको घर चुन्ने नै छ। अझै पनि उहाँहरूको नानीहरूको नोकरी पनि छैन, पढाइ छैन, पढाउनु सकिएन, आज पनि त्यही अवस्था छ। तर नेताहरूलाई किन्नुको लागि अब करोडौँ पैसा खर्च गर्छ हैन। हिजो सायद एसडिएफले जितेको भए आज त्यो व्यक्तिहरूले एसडिएफ पार्टी रिजाइन गर्ने थिएन। क्यापले जितेको भए आज क्याप पार्टी छोड्ने थियो, थिएन नि। तर आज त्यो पार्टीहरू हार्यो र उहाँहरू आफ्नो बेस बनाउनुको लागि क्या, उहाँहरूलाई सब कुछको लोभ छ। म त सिधा भाषामा भन्नु पर्यो, उहाँहरूलाई सब कुछको लोभ छ, उहाँहरूलाई पैसा रुपियाँको पनि लोभ छ, उहाँहरूले सिक्किमलाई माया गर्छौँ भन्छ हैन, उहाँहरूलाई पद पनि चाहियो, उहाँहरूलाई गाडी पनि चाहियो, सरकारी सब सुविधा पनि चाहियो नि। हिजो एसकेएम पार्टी सरकारमा ल्याउँदाखेरि आँसु बगाउनेहरू, मैले इस्कुसको बोरा बोकेर गएको देखेको छु गाउँबाट दाजुहरूले मिटिङमा जाँदाखेरि। जतिखेर एसकेएम पार्टी सत्तामा थिएन त्यतिखेर उफ्री उफ्री एसकेएम पार्टीलाई विरोध गर्ने व्यक्तिहरू आज हेर्नुहोस्, हिजो अस्तिको दिन कति भयो चुनाव भएको, एक साल भएको छैन, एक साल अगाडि एसकेएम पार्टीलाई विरोध गर्ने, एसकेएम पार्टी राम्रो होइन, एसकेएम पार्टी यो, एसकेएम पार्टी यस्तो गरे, गोले साहबले त्यो गरेर हेन गरेर त्यन गर्यो भन्ने व्यक्तिहरू आज करोडौँ पैसाले किन्दैछ अब तपाईँको पार्टीमा। तर गरिबहरू के भइरहेछ, गरिब जनताहरू चाहिँ, नेताहरू त जानुहुन्छ नि त, जानुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि म त के भन्छु भने अब यस्ता नेताहरू छ नि, जो नेताहरू जसले तपाईँ अनि हामी जस्तो गरिबहरूको भाग्य र भविष्यमा खेल्ने यस्ता नेताहरूको भर गर्नु हुँदैन। अब हामीले नेता मान्नै हुँदैन। यदि उहाँहरूले साँच्चै हो रहेछ, साँच्चै उहाँहरूकोमा मनमा हो रहेछ सिक्किमको लागि केही गर्छु, केही गर्ने रहेछ हो रहेछ भन्ने हुन त उहाँहरू अधिक बस्थ्यो नि त, एक जग्गा बस्थ्यो होइन, एक जग्गा बसेर काम गर्थ्यो। तर हामी जस्तो, म जस्तो त हजारौँ युवाहरू त आज जो पार्टी रिजाइन गर्ने लिडरहरू हुनुहुन्छ क्यापको होइन, 1 लाख बराबर भोट पाउने व्यक्तिहरू आज पार्टी छोड्दैछ भनेपछि उहाँको पछि लाग्ने हामी गरिब जनताहरू चाहिँ के हुने हो अब हाम्रो हालत होइन। राम्रो महसुस गर्नुहोस्, विचार गर्नुहोस्। अनि विशेष सत्तारूढ पार्टीको साथीहरूलाई म जहिले पनि भन्ने गर्छु, विपक्षी छ र नै तपाईँहरूको काम पनि हुन्छ, हामी बोल्छौँ, बोलिदिन्छौँ होइन, सबले विपक्षी पार्टीले आफ्नो भूमिका निभाउँछ र नै सरकार कहाँ चुक्दैछ त्यो कुरामा उहाँहरूले सुधार गर्नुहुन्छ, उहाँहरूले त्यो काम गर्नुहुन्छ। आज सत्तारूढ पार्टीको साथीहरू त यति बेला फाइदा उठाउनुहोस्, सरकारमा तपाईँहरूले सघाएको पार्टी सरकारमा पुगेको छ, यति बेला तपाईँले कन्ट्र्याक्ट कामहरू माग्नुहोस् होइन, सप्लायरको कामहरू माग्नुहोस्। आज सबै कन्ट्र्याक्टरहरू बाहिरको कन्ट्र्याक्टरहरूले यहाँ काम गरिरहेको छ, सिक्किमको कन्ट्र्याक्टरहरूले काम पाएको छ लु भन्नुहोस् त। अहिले त्यो इङ्ग्लिसम्यान रिन्यू गर्नु कति छ खर्च, लाइसेन्स त्यो गर्नु रिन्यू गर्नु, त्यो बनाएर राख्नु कति साह्रो छ, तर एउटा सालमा एउटा काम पाएको छैन। तर जो नेता भनाउँदोहरू आज करोड करोड लाख लाख पैसा थाप्दै सत्तारूढ पार्टीमा जान्छ, भोलि फेरि चुनावको मुखमा पक्का हो उनीहरू फेरि विद्रोह गर्दै आउँछ, ए भएन यो भएन र त्यो भएन भन्छ। तर त्यतिखेर पनि सघाउने त्यो व्यक्तिहरूको हालत पत्ला बनाएको छ नि उनीहरूले। 2017-18 को कुरा हो यो, जतिखेर म पनि एसकेएम पार्टीको धेरै प्रचार गर्दै हिँड्ने व्यक्ति, त्यतिखेर त्यस्तो पार्टीमा रुचि नराखेको मान्छे, तर होइन परिवर्तन गर्नुपर्छ भन्दै हिँड्थे। तर गाउँका केही साथीहरूले नि, मैले एउटै मात्रै भिडियो गरेको थिएँ, त्यो मेरै गाउँको एकजना बाजे, मेरो ससुरा बुवा, नानाको ससुरा बुवा बिमार हुँदाखेरि बोकेर लाँदै गरेको भिडियो गर्दाखेरि मलाई यो मान्छे त एसडिएफको पो रहेछ भनेर कुनै के भनेर त्यति विद्रोह मलाई किसिम भन्यो। मैले अहिलेसम्म जीवनमा मैले कुनै पनि पार्टीको कुनै पनि पार्टी अथवा सरकारको थ्रुबाट मैले चाराना पैसा थापेको छुइनँ र पनि म आफै काम गरेर हरेक कुरा आफ्नो मेहनत र ईश्वरको आशिषले अनि आफ्नो बलबुद्धिले काम गरेर चलाइरहेको छ। तर त्यतिखेर दिलो ज्यान दिएर खट्ने साथीहरू हेर्नुहोस् त एसकेएम पार्टीमा, हामी त जस्ट भन्थ्यौँ मात्रै, गाडी कुदाउँथ्यौँ हिँड्थ्यौँ होइन, बाटोमा सर्भिस गाडी हिँड्दाखेरि भनिदिन्थ्यौँ है हुँदैन लु परिवर्तन गर्नुपर्छ परिवर्तन। अब मलाई त केही फाइदा भएन भएन, तर त्यति बेर होइन स्कुस बोकेर हिँड्ने एसडिएफ पार्टीले ढुङ्गा हान्थ्यो, खेद्थ्यो, कुट्थ्यो, किसिम गाली गर्थ्यो, थ्रेट हुन्थ्यो। आज त्यो गरिब मान्छेहरू आज पनि गरिबै छ त। तर त्यतिखेर ठुलो ठुलो मञ्चमा चढेर प्रेमसिंह गोले सरलाई नराम्रो भन्ने मान्छेहरू आज डिप्टी स्पिकरहरू छ सिक्किमको, याद छ तपाईँहरूलाई? भनेपछि गरिब जनताहरू चाहिँ कहिले उँभो लाग्ने त? आज यहाँ नेता किनाइले, नेता किनेकोले नै पैसा सक्दैछ। अब अलिकति बुझ्न पर्छ हामीले, तपाईँहरूको नेताहरूलाई ल्याउनु नदिनुहोस्, त्यो व्यक्तिहरूलाई तपाईँको पार्टीमा एक्सेप्ट नगर्नुहोस्, तपाईँहरूले पाउने भाग पनि उनीहरूले खाइदिन्छ, अनि फेरि भोलि गएर फेरि तपाईँहरूलाई हो गाली गर्ने त होइन। धेरै चिन्तित छ आज, धेरैजनाको मलाई फोन आयो, सायद हाम्रो पार्टीको कतिवटा सरहरू लिडर्सहरूलाई फोन गर्नु आँट नआउने मेरो लेभलको साथीहरू है, मेरो एजको साथीहरूको लागि म विशेष आज फेसबुक लाइभमा आएको छु। मलाई धेरैजनाले फोन गरे साथीहरूले, धेरैजना ला के भयो यस्तो त्यस्तो, उता गयो यता पनि छोड्यो उता, उहाँहरू त्यस्तै हो, सिधा भाषामा भन्छु, उहाँहरू अहिलेसम्म कुन चाहिँ पार्टीमा अधिक बसेको छ त? छ छपल्ट उहाँहरू त चुनाव लडेकोहरू हो, इन्डिपेन्डेन्टबाट घरि काङ्ग्रेसबाट घरि कुनै केबाट। त्यसले गर्दा प्यानिक हुनु हुँदैन, हामी गरिब जनताहरू एक भएर बस्नुपर्छ है। नेताहरू जाओस् अनि नेताहरूलाई छोडिदिनुपर्छ, उहाँहरूको त अब उहाँहरूको त त्यो फेसनै, उहाँहरूलाई त अब एक दुई दिनमा त्यहाँ बस्छ, त्यहाँ के चित्त बुझ्दैन, फेरि त्यो पार्टी रिजाइन गर्छ, उहाँहरूलाई त मजा छ नि। तर हाम्रो मेरो पनि खाएको छ है 6-7 वर्ष, अब 2019सँग त मेरो पनि 7-8 वर्ष खाएको छ है म जस्तो जवानको पनि उमेर। आजको नेताहरूले, त्यो जुन नेताहरूले हिजो जोहरूलाई हामीले बोकेर हिँड्यौँ, जोहरूले साँच्चै सिक्किम बनाउँछ होला, सिक्किमको अनेक मुद्दाहरू उठाउँछ होला होइन भनेर म स्वयंले पनि उनीहरूलाई बोकेर हिँडेको व्यक्ति हो। म पनि हरेकलाई प्रचार गर्दै हिँडेको त्यो व्यक्तिहरूले आज म जस्तो त हजारौँ युवाहरूको भविष्य खान यिनीहरू जाँदैछ त्यो बाटोमा। अनि सत्तारूढ पार्टीमा जो हुनुहुन्छ एसकेएम पार्टीको साथीहरू, होसियार गर्नुहोस्, यो नेता किन्ने पैसा बरु गाउँमा खर्च गर्नु लगाउन छोडिदिने, त्यो नेताहरू मतलबै भएन होइन, केही छैन उहाँहरूको पछि, कोही छैन, त्यो एक्लै आउँछ, त्यो एक्लै, त्यो भोट त उहाँलाई हेरेर थोडी नै दिएको, त्यो भोट एक्लै आउँछ जोइन गर्नु बोलाउनु, लु एक गाडी फाल्टो मान्छे लिएर आएछ जोइन गर्नु भन्नुहोस् त, एक्लै आउँछ उहाँहरू, एक्लै आएको हाम्रो पार्टीमा पनि एक्लै आएको। हामीले दुःख गरेर हामीले हाम्रो पार्टीको पोलिसी प्रोग्राम एन्ड पोलिसी कुराहरू गाउँ बस्ती समाजमा हामीले पुऱ्यायौँ होइन। तर आज त्यो पार्टीले नजित्दाखेरि घरिघरि प्रेस कन्फरेन्स गर्दै एउटाले छोड्छ, घरि अर्कोले छोड्छ, खेलाइची छ क्या, खेलाइची लागेको छ सिक्किममा। हामीहरू जस्तो युवाहरूको भाग्य र भविष्यमाथि नखेल्नुहोस् तपाईँ नेताहरू। त्यति सजिलो हामीलाई लाचार बनाएर होइन, मतलब छैन हो। हामीलाई थाहा छ तपाईँहरूको त त्यो फेसनै हो, तपाईँहरूको त अब त्यो अर्को पार्टीमा गएर पनि त्यहाँ सधैँभरि बस्छ भने के छ ग्यारेन्टी, केही छैन होइन। एकदम मेरो साथीहरू, मेरो एकदम कलिगहरू, मेरो मित्रहरूलाई म के भन्न चाहन्छु भने यस्तो कुराले प्यानिक हुनु हुँदैन। मलाई त रिस पो उठ्छ यो नेताहरू देख्दा नि। नेता किन्ने कार्यक्रम सिक्किममा बन्द गर्नुपर्छ। त्यो नेता किन्ने पैसा किन सत्तारूढ सत्तामा छ त के को डर अब 29 त होइन, आज 34 को कुरा गर्नु हुँदै हिजो मुख्यमन्त्री साहबले, किन किन्नु यो नेताहरूलाई? त्यो पैसा त बरु सडक बनाइदिनुहोस् न होइन, बिरामीहरू छ, अस्पताल राम्रो बनाइदिनुहोस्। हाम्रो सबै सिक्किमको गरिबहरू सिलगढी जानु सक्दैन, सिलगढीमा ठुलो ठुलो भवन बनिँदैछ नि गरिबहरूको लागि, तर सिलगढी देखेको छैन आज सिक्किमको डल्लै मान्छेले। त्योहरूको लागि बरु उठाउने काम गरौँ त्यो पैसाले होइन। त्यसमा सायद सिक्किमले नै गर्व गर्छ त्यसको लागि, कुनै पनि पार्टीकोले किन नहोस्, तर म पार्टीभन्दा पनि पहिलो म सिक्किमै हो। भोलि सिक्किमको सडक राम्रो भयो, सिक्किमको अस्पताल राम्रो भयो, सिक्किमको बिजुली राम्रो भयो, यहाँको एजुकेसन, यहाँको सब कुछ ठिक भयो भने त म त त्यसमा गर्व गर्छु नि त होइन। तर आज नेता किनेर लगेर केही हुनेवाला छैन। उहाँले जति भोट पायो त्यो भोट अर्को पालि पनि यता क्यापमै हो। उहाँलाई लाँदाखेरि हामीलाई फरक पर्दैन, तर उहाँले पनि हामीलाई जोहरूले आज पार्टी छोड्दै जानेहरूले विभिन्न वादा गरेर प्रमिसहरू गर्नुभएको थियो हामीलाई होइन, यस्तै बनाउँछौँ उस्तै गर्छौँ, ल त लु वाउ सर, हामी त ताली बजाएर होइन, खदा लगाएर माला लगाएर उहाँहरूलाई स्वागत गरेको व्यक्तिहरू आज पार्टीले नजित्दाखेरि पार्टीलाई यता घरिघरि प्रेस कन्फरेन्स गर्दै, घरि रेजिग्नेसन हाल्दै यति खेलाइच नगर्नुहोस् राजनीतिलाई। तपाईँहरूले जस्तोले गर्दा आज सिक्किमको युवा राजनीतिमा आउनु घिनाउँछ, डराउँछ। किन भन्दाखेरि यस्तो घिनलाग्दो राजनीति गर्ने नेताहरूको पछाडि लाग्दाखेरि हजारौँ सिक्किमेको भविष्य बिग्रेको छ, हजारौँ लाखौँ सिक्किमको युवाहरूको भविष्य बर्बाद पारेको छ यिनीहरूले। के भनेर उहाँहरूलाई इज्जत दिनु, के भनेर जिउ जिउ गर्नु होइन? यता गयो घरि उता घरि, किन? तपाईँहरूले गरेको घिनलाग्दो पोलिटिक्सले गर्दाखेरि आज मैले भन्दैछु, तपाईँहरूलाई किन्ने पैसा आज अब त्यसै त जाने कुरा आएन, उहाँहरू त नेता भन्छ, ठुलो सत्तारूढ पार्टीले त किन्नै पऱ्यो नि। त्यो पैसा चाहिँ आज एसकेएम सघाउनेहरू आज गरिब छ, को छ भनेर तपाईँहरूलाई प्रमाण चाहियो भने हामी देखाउँछौँ, म देखाउँछु को हो, कहिलेदेखि खट्यो। 2009 देखि जतिखेर प्रेमसिंह गोले साहबले विद्रोह गरेर उहाँ एसेम्ब्लीदेखि निस्किनु भयो, कालो पट्टी बाँधेर, त्यो दिनदेखि उहाँलाई सघाउनेहरूको आज पनि घर बनिएको छैन। आज पनि उहाँहरू लाचार छ, उहाँहरूको पानी घरमा आज पनि पानी चुन्दैछ। त्यो गरिबहरूलाई बरु उँभो लगाउनुहोस् होइन। अहिले के चुनाव माहौल छैन? आधै 4 वर्ष छ, 1 वर्ष भयो एसकेएम पार्टीको सरकार बनिएको होइन। अस्ति चुनाव अगाडि बाँटिएको त्यो जति अलटमेन्टहरू छ नि, हो त्यो फुलफिल गरिदिनुहोस् न, सरकार तपाईँलाई फेरि भोट दिइहाल्छ त, के छ त्यो ठुलो कुरा होइन। यतिखेर के चाहियो नेता? त्यो अस्ति चुनावभन्दा अगाडि बाँटेको त्यो एलटमेन्टहरू थाक थाक बिचराहरू कहिले पाउँछ, फर्स्ट लट छोड्छ अरे, सेकेन्ड लटमा आउँछ अरे, थर्ड लटमा पो आउँछ अरे, लट पर्खिँदा पर्खिँदा लट पर्खिँदा आज गरिबहरूको घर आँगन त्यतिकै चुहिरहेको छ। तर नेताहरू भने माथि माथि मिलायो, माथि माथि गर्यो, पार्टी खोल्ने अरे, कुनै कहाँ जाने अरे। हे किन त्यो त्यस्तो तपाईँहरूकोमा मन छ भने त, त्यस्तो मन छ भने त अधिक रहेर होइन, पार्टीमा कति कुरा ठिक, यो एउटा घर परिवारभित्र त कतिवटा सल्लाह मिल्दैन होइन, हस्बेन्ड वाइफमा कुरा मिल्दैन होइन, कस्तो हुन्छ घरभित्र त सबै कुरा मिल्दैन भने यो त पार्टी हो नि, यहाँ त के के हुन्छ हुन्छ नि। त्यतिखेर त तपाईँले त झन् सम्हालेर बस्नु बेलामा, सम्झाउने बेलामा त अब यो भएन त्यो भएन। कलेक्टिभ लिडरसिपमा काम गर्नु कति राम्रो थियो तपाईँहरूको हरेक, तपाईँलाई त आमा जिउ जिउ ठुलो ठुलो पार्टीमा आएर मात्रै भएन, त्यहाँदेखि ठुलो पोस्ट पनि चाहियो भएन, पार्टी प्रेसिडेन्ट नै चाहियो, ल त लु पार्टी होइन, एमपीको टिकट पनि चाहियो, ल एमपीको टिकट पनि दियो नि त सिक्किमे जनताले, लु साँच्चै हो रहेछ। खोइ त अन्त अहिले मैले धेरै रेस्पेक्ट गरेको सिक्किममा म जतिखेरदेखि म अलिअलि राजनीतिमा चासो राख्ने मान्छे, त्यतिखेरदेखि मैले सिधा भाषामा भन्नुपर्दा हाम्रो भरत सरलाई मैले धेरै रेस्पेक्ट गरेको व्यक्ति हो। उहाँ रात दिन 371F को विषयमा कराउनुहुन्छ, उहाँले विभिन्न मुद्दा सिक्किमको मुद्दा उठाउने उहाँ एकजना सिक्किमको छोरा हुनुहुन्थ्यो। उहाँलाई त सिक्किमले भरोसा गरेको, भोट कता भयो के भयो कसो भयो त्यो त त्यो इभिएम मेसिनलाई मात्रै थाहा छ के भएको थियो भन्ने कुरा त। तर सिक्किमको हजारौँ व्यक्तिले कापलाई भरोसा गरेर हामीले भोट दिएको थियो भन्दैछ। त्यो भोट आइपुगेन टुङ्गामा, तर के भयो कसो भयो त्यो ईश्वर जानोस्। तर आज यत्रो समाजले भरोसा गरेको व्यक्तिहरू ओह्र दोहोर गरेको देख्दाखेरि हैरान लाग्छ। किन मान्छेले politics is a dirty game किन भन्छ भन्दा यही कारणले गर्दाखेरि। वास्तवमा पोलिटिक्स डर्टी गेम होइन, पोलिटिक्सले नै देश र राज्यलाई उँभो लगाउँछ। पोलिटिसियनहरू राम्रो हुनु पऱ्यो नि, पोलिटिसियनहरू घरि न घरि कोल्टे फेर्छ, घरि यता फर्किन्छ घरि उता फर्किन्छ। अनि गाउँको समाजको गाउँलेहरू त्यो गरिब, म जस्तो गरिबको छोराहरू आज पनि गरिबको गरिब छौँ होइन, हामी गरिबको गरिब छौँ। किन भन्दाखेरि कारण यही हो नि, नेता किन्दै बिचरा सत्तारूढमा रहनेहरूलाई पनि डर छ नि, ला यिनीहरूले पल्टाइ पाइहाल्छ कि बुढा किनिराख्नु भन्ने पनि होला होइन। एसकेएम पार्टीको साथीहरूलाई, मेरो त धेरैजना साथीहरू हुनुहुन्छ मसँग, धेरै फ्यान फलोवर्स हुन्छ, मलाई धेरै उहाँहरूले कतिले गलत कमेन्ट पनि गर्नुहुन्छ त कतिले मलाई सही कमेन्ट पनि गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरू आफै विचार गर्नुहोस्, टाटा टाटा नेता किनेर के गर्नु होइन? त्यो पैसा त बरु गाउँको काममा लगाइदिनुहोस्। हामी सम्मान गर्छौँ एसकेएम पार्टीलाई। यो नेताहरू छ नि जोरले अब एसकेएम पार्टी पनि छोड्छ अब केही दिनमा, थाहा छ हामीलाई। हामी जोहरूलाई रेस्पेक्ट गर्छौँ, जोहरूलाई हामी साँच्चै हो लिडर हो मान्छौँ, त्यो लिडरहरूले आज यस्तो घटिया काम गरेकोले गर्दाखेरि आज सिक्किमको युवाहरू राजनीतिमा आउनु डराउँछ, शरम मान्छ, घिनाउँछ। अनि सिक्किम बर्बाद भएर जाँदाखेरि पनि एकजना बाहिर निस्केर बोल्न सक्दैन, किन भन्दा नेताहरूले यसरी कोल्टे फेरिदिन्छ नि त। त्यसले गर्दाखेरि म मेरो साथीहरूलाई, मेरो जति फ्रेन्ड सर्कल हुनुहुन्छ, मेरो उमेरको साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामी यस्तो नेताहरूलाई हेर्नु पनि हुँदैन। उहाँहरूले केही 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 तसार्ने पनि होइन रहेछ। त्यो सत्ता पायो भने, सत्तारूढ पार्टीमा काम गर्नु पायो भने उनीहरूलाई पैसा आइबस्नु पर्यो, नेताले माथिबाट पठाइबस्नु पर्यो, त्यति नै चाहेको उहाँहरूले। योभन्दा ठुलो सिक्किमको लागि केही चाहेको छैन, केही चाहेको छैन सर भन्ने कुरा त प्रमाण भयो नि त। मलाई बिहानदेखि 1000 कल आइसक्यो होला होइन, मेसेज आएको आएकै, के भएको भने केही भएको भने यो पोलिटिक्स हो, यहाँ कोही रेगुलर छैन होइन, यहाँले एउटा पार्टीमा बसिरहनुपर्छ भन्ने छैन रहेछ नि त। आज जता फाइदा नेताहरू चाहिँ त्यतै कुद्दो रहेछ, जता फाइदा जता पैसा पाउँछ जता जे पाउँछ त्यतै कुद्छ, पदभार ठुलो सम्मान पायो भने भयो। तर जनताहरू भन्ने हेर्नुहोस्, तपाईँ हामी सिक्किमको जनताहरू हौँ होइन, हाम्रो सिक्किम राम्रो बनिनुपर्छ भन्ने हाम्रो आवाज त्यति नै हो। सिक्किमको सडकहरू ठिक हुनुपर्छ। उत्तर सिक्किम हेर्नुहोस् त, नर्थ सिक्किम घरि न घरि पुल भत्किएको भत्किएकै, एउटा बल्ल अस्ति बनाएको थियो बेली ब्रिज, त्यो पनि भत्कियो, फेरि अर्को हिजो अस्तिको दिन टुङको पनि भत्कियो। अब यो कुरामा सरकारलाई काम गर्नु लगाउन, कहाँ नेता बटुली बस्नु होइन। सिक्किमको टुरिज्म बर्बाद हुन गइसकेको छ, अब सिजन लागिगयो, बर्खा पनि आइगयो होइन। खोलाको किनाराहरू हेर्नुहोस्, खोलाको किनार किनार बजारहरू छ, सहरहरू छ, त्यो सहरहरूको हालत के होला बर्खामा? अब त्योपट्टि लाग्दिनुहोस् सत्तारूढ पार्टीको नेताहरू, त्यो झुसेमुसे नेताहरू बटुली बसेर अहिले फाइदा छैन। अहिले तपाईँले जनताको मन जित्नुपर्छ, यतिखेर जनताको काम गरिदिनुहोस्। त्यो अस्ति बाँटेको एलटमेन्ट टक्क डङ दिनुहोस् त। घर बनाउने, कतिको घर बनाउने प्रमिस गर्नुभएको छ, कतिलाई रिपेयरिङ दिनुभएको छ, त्यो टुक्रै मात्रै बोकेर बसिरहेको छ, यतो त्यो कागज मात्रै बोकेर बसिरहेको छ। त्यो कुराहरू फुलफिल गरिदिनुहोस् होइन। त्यसले गर्दाखेरि हाम्रो सिक्किम राम्रो हुनुपर्छ है। यहाँ एकजना सुरेश राईज्यूले कमेन्ट गर्नुभएको छ, भाइ सिक्किममा त सिक्किमको लागि सोच्ने नेता कोही छैन, जो जति छ सबै आफ्नो तिजोरी भर्न मात्रै हो। सर एकदम सही कुरा गर्नुभयो तपाईँले, सबै त्यस्तै नेताहरू मात्रै अहिलेसम्म देखिँदैछ नि त होइन। यहाँ अनि एबिएफएक्सले पनि भन्नुपर्छ, नेता किन गर्छ सेल्फ फाइदाको लागि। सबै है हो रहेछ भन्ने कुरा बुझिँदैछ नि त। त्यसले गर्दाखेरि अब एक माघले जाडो जाँदैन, आज पार्टी छोड्दै हिँड्ने नेताहरू सब लिस्टमा राख्नुपर्छ। भोट फेरि आउँछ 2019मा, 29मा, 2029मा आउँछ। पञ्चायत भोट पनि आउनु आँटेको छ। त्यो 2024को भोट सक्यो, अब सकियो होइन। त्यतिखेर पनि हामी सबै कुरा याद राखिन्छ है। यो कुरा सबै सिक्किमे जनताले बिर्सिनु हुँदैन। त्यति बेला उनीहरूलाई बोकेर हिँड्दा फेरि तपाईँलाई छोडेर हिँड्छ यिनीहरूले एक दिन। प्रणाम नि भयो, भयो नि भयो पनि कता हराइ गयो कमेन्ट त पढ्दै थिएँ। त्यसले गर्दाखेरि म आज चाहिँ त्यो ठुलो ठुलो मुद्दा केही छैन, जस्ट अब मेरो साथीहरू जोहरूले मलाई धेरै कल कन्ट्याक्टहरू गर्ने कोसिस गर्नुभयो, उहाँहरूसँग बातचित गर्छु। मैले धेरैलाई भनेको थिएँ फेसबुकमा म बताउँछु आएर भनेको थिएँ। एकदम निडर भएर बस्नुपर्छ हामी नेताहरू, ए जनताहरू है। नेताहरू त यस्तै, उनीहरू त अब यता कुद्छ उता कुद्छ होइन। उहाँहरूलाई मेरोबाट चाहिँ एकदम बधाई छ, तपाईँहरूको नयाँ जर्नी पुरा भएको होस्। अर्को जग्गा गएर होइन अर्को म जस्तो युवाको भविष्य नखाइदिनुहोस्, त्यो मान्छेको जिन्दगी नबिगारिदिनुहोस्, त्यति चाहिँ रिक्वेस्ट छ। म एउटा जवान अवस्थामा 30 देखि 34 वर्षको उमेरमा तपाईँहरूलाई सघाएको छु, मैले बोकेरै हिँडेको छु होइन। तर म जस्तो अरूको अब गएर भविष्य नखाइदिनुहोस्। यहाँ खगेन बुबुले पनि कमेन्ट गर्नुभएको छ, भरत बस्नेत केवल पोलिटिकल एडभाइजर हो, क्यापले उहाँलाई नेता बनाउनु खोज्नु नै गलत हो रहेछ। यो कुरा हामी मान्यौँ होइन। उहाँलाई अब हामी त अब सिनियर पोलिटिसियन भन्ने अब होइन, सिक्किमलाई साह्रै माया गर्ने, अब धेरै अब उहाँको जुन फर्स्टको जोइनिङको जुन स्पिच थियो तपाईँको पाक्योङको स्कुल एउटा त्यो कम्युनिटी हलको अगाडि पाक्योङको सेन्ट जेभियर्स स्कुलकै छेउमा, त्यतिखेर उहाँले राख्नुभएको कुरा म अघि सोच्दै थिएँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। हेलो दा भन्नुभएको रहेछ आर्यन तमु, एकदम हेलो, सबै सन्चै हुनुहुन्छ होला है। अनि सिक्किममा अब नेताहरूलाई चाहिँ अब बङ्गलादेशमा जस्तो खेदाउने दिन आउँदैछ। नेताहरू चङ्खो गरेर बस्नु होला। युवाहरूको ब्लड तत्यो भन्ने चाहिँ म जस्तो त हजारौँ युवाहरूको छ, हजारौँ युवाहरू होइन, तपाईँहरूलाई नेता मानेकाहरू, तपाईँहरूलाई लु नि त लु भन्ने भोट दिने व्यक्तिहरू, बिहान पानी नखाई मैले त भोट लगाएको, बिहानको पानी नपी सिक्किमलाई राम्रो हुन्छ भन्ने, राम्रो गर्छु भन्नुहुने व्यक्तिलाई, तर आज किन यस्तो अलपत्रै पार्नु भएको हामीहरूलाई? हामीलाई लिडरको त दुःख छैन, तर हाम्रो त लिडर तै एकजना व्यक्तिले लिडर छोड्दा यहाँ त 10 जना लिडर जन्मिसकेको छ। क्यापमा लिडरको त दुःखै छैन नि, तर किन धक्का चाहिँ दिइबस्ने, घरिघरि धक्का? एकैताल जाँदा हुन्थ्यो, तपाईँको टिम अस्ति नै जान्छ भन्ने थाहा थियो सबलाई, त्यति बेला गइहालेको। घरिघरि किन यहाँ फेसा तान्नुहुन्छ, घरिघरि किन सिक्किमलाई झस्काउनुहुन्छ? जाने कुरा थाहा थियो सबलाई होइन, एकैताल जाँदा हुन्छ नि। आजै छ तपाईँहरू जाने टिममा, हामीलाई थाहा छ। बित्थामा हामीलाई च्यास च्यास नघोची बस्नुहोस्, हामीलाई पनि रिस उठ्छ नि, मान्छे हो अरे होइन। किन तपाईँले घरिघरि दग्दै? यो मलाई कसैले मलाई पार्टीले बोल्नु लगाएको होइन। यदि म पार्टीको कुरामा गलत छु भने म क्षमा पनि चाहन्छु, तर म एक साँचो नागरिक भएकोले गर्दाखेरि होइन, म एक साँचो नागरिक भएकोले गर्दाखेरि मैले यति कुरा भन्नै पर्छ होइन। हाम्रो पार्टीको प्रेसिडेन्ट त वेल प्रेसिडेन्ट पाएको छौँ अहिले त होइन, एकदम भिजनरी नेता, प्रत्येक आइतबार, प्रत्येक सन्डे प्रत्येक नयाँ कुरा सिक्न पाइरहेको छौँ, नयाँ कुरा जान्न पाइरहेको छौँ। अस्ति म हाम्रो पार्टी प्रेसिडेन्टसँग लगभग 3 घन्टा गफ गरेँ, यति मिठो उहाँसँग मैले अनेकौँ कुरा सिकेँ राजनीतिको विषय लिएर होइन। तर अहिले उहाँहरू हेर्नुहोस् त, उहाँहरूसँग बस्दा कहिले त्यो गफ हुँदैन, खालि हे गोलेले त्यो गर्यो, गोलेले यस्तो गर्यो, त्यस्तो गर्नु नहुने, गोलेले यस्तो गर्यो होइन। तर किन गर्नु हुँदैन त्यो कुरा भन्ने कुरा हामीलाई कहिले खुलासा गरेन। तर आजको हाम्रो जो पार्टी प्रेसिडेन्ट हुनुहुन्छ है, म त उहाँको नाम लिनु पनि कतिचोटि त अप्ठ्यारो लाग्छ। उहाँकोमा जुन त्यो भिजन छ नि, जुन गफ छ नि, उहाँसँग बात मार्ने एउटा तरिका छ नि, उहाँले कहिले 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 जीवनमा गलत कुरा सिकाउनुहुन्न, एउटा कुरा। र अर्को कुरा, उहाँसँग गफ गर्दा उहाँले कहिले अरूको आलोचना गर्नुहुन्न, त्यो यस्तो त्यसले त्यस्तो घिनलाग्दो शब्द उहाँकोबाट छँदै छैन। अहिलेसम्म मैले उहाँलाई सिङ्गो उहाँले नाम गोले साहबको नाम गोले भनेर काटेको सुनेको छुइनँ मैले, पार्टी खोलेको यत्रो वर्ष भयो। तर हिजो गोले भन्दै धम्काउनेहरू आज गोले साहबकोमै जाँदैछ होइन। 2017-18 मा कस्तो न उहाँलाई जेल हालेको, जेल हाल्ने नेताहरू हो कि होइन भन्नुहोस् है। जेल हाल्ने नेताहरू आज मन्त्री भयो त फेरि यता आएर। के भएको यो? हामी किन गरिब गरिब जनता छौँ भन्दाखेरि यही हो नेतागिरीले हाम्रो भविष्य बिगारेको। गोले साहबलाई जेल हाल्ने नेताहरू त्यति बेला एसडिएफको मन्त्री एमएलएहरू आज फेरि यता आएर मन्त्री भयो त, एमएलए भइरहेछ त। तर हामी किन गरिब छौँ भन्दाखेरि अब हामीले नेता चिन्नुपर्छ। अब चाहिँ हामीले नेता चिन्नुपर्छ। अब पनि हामीले नेता चिनेनौँ भने हाम्रो भविष्य अझै बर्बाद भएर जान्छ। सिक्किम कहाँदेखि कहाँ डुबिसकेको छ त्यो त सबैलाई थाहा छ, मैले भनिबस्नै पर्दैन। मैले अघि भने हाम्रो सिक्किमको गरिब व्यक्तिहरू हामी सबै सिलगढी जान सक्दैनौँ। सिक्किमको सबै मान्छेले पक्का भनेको सिलगढी देखेको छैन। मेरो बुवा र आमा 65 वर्षको उमेरमा बित्नुभयो, तर एकपल्ट उहाँहरू सिलगढी जानु भएन। त्यति बेला म गाडी चलाउँदिनँ थिएँ, नभए म पक्का पुऱ्याउनु लान्थेँ होला एकपल्ट घुमाउनु। उहाँहरू सिलगढी नदेखि बित्नु भयो त। त्यो मेरो बाउआमा जस्तो त हजारौँ सिक्किमको बाउआमा छ नि, आज पनि सिलगढी देखेको छैन। सिलगढीमा ठुल्ठुलो भवन त बनियो नि, इलाज गर्नुको लागि किन सिलगढी नै जानु? किन हाम्रो सिक्किमको हस्पिटलमा हुँदैन? त्यो तल त्यत्रो खर्च गर्ने पैसा यहीँ गरेर त्यो डक्टर चाहिँ यहाँ ल्याइदियो भने त यहीँ इलाज भइहाल्छ नि। बरु आओस् न कहिलेकाहीँ त सिलगढी गरौँ, एम्बुलेन्समा सुई कता गएको भन्दा हस्पिटल गएको गान्तोक भनेर, कालिम्पोङबाट पनि आओस् न, दार्जिलिङबाट पनि आओस् न हाम्रो सिक्किममा, होइन? कि आउनु हुँदैन हाम्रोमा चाहिँ, होइन? सिक्किममा आयो भने त झन् यहाँको त वेदर राम्रो छ होइन, यहाँ एसी पनि पर्दैन, यहाँ केही पर्दैन, कति मजाले सिक्किममा हस्पिटलमा कहीँ त एसी फ्यान देख्नु भएको छ? छैन नि। मजाको यहाँ त झन् छिटो निको हुन्छ। टुरिस्टहरूले आएर के भन्छ हामीलाई जब टुरिस्ट घुमाउँदै गर्दाखेरि, आप लोग तो कभी बीमार नहीं होता होगा भन्छ। क्यों सर भने इतना अच्छा वेदर है, इतना अच्छा सब कुछ है भन्छ। अन्त हाम्रो त फेरि तलै जान्छ, दिल्लीमा पो हाउस बनाएको बनायो कि कलकत्तामा बनायो। म चाहिँ यो कुरामा गर्व गर्दिनँ, पक्का भनेको है। अनि मेरो लिडरले, मेरो पार्टीको प्रेसिडेन्ट साहबले एक दिन मलाई एउटा कुरा भन्नुभयो, सिक्किममा ठुलो ठुलो हस्पिटल बनियो भने, ठुलो ठुलो जेलहरू बनिँदाखेरि, रिहेब सेन्टरहरू बनिँदा यो गर्वको कुरा होइन भन्नुहुन्थ्यो। तर यो बिमार केबाट हुँदैछ त्यो कुरालाई रोक्नु चाहिँ ठुलो कुरा हो। उहाँले जुन कुरा भन्नुभएको, जेल किन बनिँदैछ, किन जेल कस्तो व्यक्तिलाई राखिन्छ, रिहेब सेन्टरमा कसलाई राख्छ, राम्रो व्यक्तिलाई रिहेबमा हालिन्छ, राम्रो व्यक्तिलाई जेलमा हाल्छ? हाल्दैन नि, होइन? बरु त्योभन्दा ठुलो ठुलो कलेजहरू बनियो भने त्यसमा गर्व गर्नुपर्छ भन्नुहुन्थ्यो। सही लाग्यो उहाँको कुरा। आज यस्तो भिजन लिएर हिँड्ने व्यक्तिहरू हामीसँग छ सिक्किममा, होइन? तर त्यो यो यता उता यो घुमिहिँड्ने नेताहरूको भरोसा गर्नु हुँदैन। उहाँहरू त टुरिस्टै हो। अब कुन चाहिँ होमस्टेमा गएर बस्छ, सिटिजन पार्टी होमस्टेमा आएर बस्नु भएको थियो उहाँहरू, लगभग 1-1.5 वर्ष उहाँहरू बस्नुभयो होला, होइन? यहाँको सर्भिस मन परेन होला कतिवटा, अब सिधा भाषामा उहाँहरू पोलिटिकल, उहाँहरू त टुरिस्टहरू हो नि त उहाँ त, होइन? हाम्रो होमस्टेमा, सिटिजन पार्टीको होमस्टेमा आएर बस्नु भएको थियो। अब सायद एसकेएम होमस्टेमा उहाँहरू आउँदै हुनुहुन्छ। वेल ट्रिट चाहिन्छ उहाँहरूलाई त, अगाडिको स्टेज फ्रन्ट एकदम फ्रन्टमा राख्नुपर्छ। अनि कुन दिन त्यहाँ मन पर्दैन फेरि गोलेले यस्तो गर्यो भन्दै अर्कोतिर जान्छ। यो कुरा लेखेर राख्नुहोस्, भएको यो पक्का हुन्छ। त्यसले गर्दाखेरि म त यदि कसैले सम्माननीय मुख्यमन्त्री साहबलाई यो कुरा पुऱ्याइदिनु भयो भने भनिदिनुहोस्, त्यो उहाँलाई खर्च गर्ने पैसा बरु एउटा गरिबको घर बनाइदिनुहोस्, त्यसले जीवनमा बिर्सिँदैन, जिन्दगीमा बिर्सिँदैन त्यो मान्छेले। मरेर जाँदाखेरि पनि गोले साप नै भनेर मर्छ त्यो मान्छे पक्का पनि। तर यो नेता बटुलेर चाहिँ हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे जनताहरूलाई म त के भन्न चाहन्छु, जसले मेरो भिडियो हेर्नुहुन्छ, मेरो फ्रेन्ड फलोवर्स, मेरो साथीहरू जति हुनुहुन्छ, अब यो नेता बोक्ने कार्यक्रम बन्द गर्नुपर्छ हामीले। हो, एक दुई दिन फेसबुकमा आयो करायो, दुईवटा तिनवटा प्रेस कन्फरेन्स गऱ्यो भने त आमा सिक्किमलाई माया गर्ने भन्यो, भुत्रो गर्छ माया सिक्किमलाई। सिक्किमलाई माया गर्ने मान्छे यसरी डुल्छ पर र पर यता र उता, होइन?
आउनुहोस् त हाम्रो क्याबको अफिसमा आउनुहोस्, क्याबको मेनिफेस्टोमा हेर्नुहोस्, डल्लै उहाँले लेखेको भिजन, उहाँले लेखेको त्यो भिजन डकुमेन्ट उहाँले लेखेको छापिएको छ त्यहाँनिर, उहाँहरूको फोटो छ, फ्रन्ट पेजमै पो छ त होइन, फ्रन्ट पेजमै छ उहाँको फोटो। मेरोमा छ पनि होला, एकछिन पर्खिनुहोस् है, म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यहाँ म हिजो देख्दै थिएँ एउटा, यहाँ हेर्नुहोस् त, उहाँहरूलाई यसरी छापिएर राखिएको व्यक्तिहरू यी मेनिफेस्टोमा, घोषणापत्रमा। तर आज आएर उहाँहरू होइन यसरी यहाँ हुनेहरू हेर्नुहोस्, यसरी हामीले उहाँहरूलाई हाम्रो होमस्टेमा यसरी राखेको थियौँ। यतिको वेल ट्रिट दिँदाखेरि पनि उहाँहरूले हाम्रो होमस्टे छोडेर जानुभएको छ। तपाईँहरू पनि होसियार बस्नुहोस्। आएर उहाँहरू त टुरिस्ट हो, म त सिधै भन्छु टुरिस्ट, म त बहुत सिक्किमलाई माया गर्ने भन्ने सोच्थेँ। यो मेरो पर्सनल कुरा है, यो मेरो व्यक्तिगत कुरा हो। त्यसले गर्दाखेरि मलाई चाहिँ ठ्याक्कै मन परेन यो कुराहरू चाहिँ। त्यसले गर्दा तपाईँहरू मेरो प्यारो साथी एसकेएम पार्टीको साथीहरू, दाजुहरू, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ है, होसियार बसौँ। यिनीहरूले मलाई त मेरो त 4 वर्ष भन्दैछु, 5 वर्ष अब फेरि जाँदैछ, 2-3 वर्ष उहाँहरूको कुरा जिउ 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 गर्दै हिँडे, उहाँलाई भोट दिनुपर्छ भन्दै हिँडे। अब फेरि 5 वर्ष त म त यत्तिकै बस्नु पऱ्यो नि होइन। यहाँ विपक्षीलाई त केही त पाउँदैन, यहाँ सिक्किममा त पाउँदै पाउँदैन। अहिलेसम्मको जुन चाहिँ यो सिस्टम छ, विपक्षीले त एउटा सेउको उयो पनि पाउँदैन। एउटा उयो सिम्पल गाडी किन्छु भन्यो भने त्यो एमएलएले रिकमेन्ड त्यो धरी त पाउँदैन विपक्षीले। भनेपछि यतिको हामीलाई बर्बाद पारिराखेर आज पोलिटिकल टुरिस्टहरू जो हुनुहुन्छ, समय आउँछ, हामीले सबै कुरा लेखेर राखेका छौँ है, एक दिन आउँछ सबै कुराको समय है। हामीले तपाईँलाई नेता मानेको, पक्का मानेको होइन, तर आज जब पार्टी यहाँ हार्यो होइन, यति बेला साथमा साथ दिने बेलामा घरिघरि प्रेस कन्फरेन्स गर्दै उयो गर्दाखेरि चाहिँ है, त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यति भन्न चाहन्छु। अनि कमेन्ट के आउँदैछ, यो नेटवर्क अलिक उयो छ है। तिमी एकपल्ट आफै बिमार हुनुपर्छ, एकछिन दीपक मण्डल लिम्बू, तिमी आफै एकपल्ट बिमार हुनुपर्छ है, मन्त्र थाहा अन्त मात्रै थाहा पाउँछ, बिमार नभई अरूलाई दोष दिनु सजिलो छ। मैले कथा बुझिनँ उहाँले के भन्नुभएको भनेर। यो बिमार उहाँले सायद त्यो सिलगढीको बिमारको विषयमा मैले हस्पिटलको कुरा गर्दाखेरि उहाँले सायद त्यो सन्दर्भमा लेख्नुभयो होला। मैले केही भनेको छुइनँ, नराम्रो भनेको होइन, तर सिलगढीको बिमारी यता आउँदा चाहिँ के हुन्छ भन्ने कुरा मात्रै हो। सिक्किमको हस्पिटल, मल्टी स्पेसलिटी हस्पिटल गभर्मेन्टको कतिवटा छ इन्डियामा भनेर पहिला त्यो सर्च गर्नुहोस्, गुगल गर्नुहोस् हो। अनि आफ्नै राज्यमा छ है यो चाहिँ, फेरि एउटा चाहिँ अरू तिनवटा कहाँ कहाँ छ त्यो पनि सर्च गर्नुहोस्, गुगल गर्नुहोस्। सरकारी मल्टी स्पेसलिटी हस्पिटल कतिवटा छ र कहाँ कहाँ छ भनेर तपाईँ गुगल गर्नुहोस् अनि मलाई कमेन्ट गर्नुहोस्। अनि यहाँको त्यत्रो ठुलो हस्पिटलमा चाहिँ किन इलाज नहुने, किन सिलगढी नै जानुपर्ने भन्ने कुरा मात्रै हो होइन। सबैकोमा पैसा छैन नि त, सबै त फेरि दिँदैन होला नि जनकल्याण प्रकोष्ठले होइन पैसा। अघि यो मिठो कुरा आज हाम्रो एकजना पार्टीको लिडर सरसँग म फोनमा निकै लामो गफ गरेँ, अनि उहाँसँग उहाँले कुरा गर्दै हुनुहुन्थ्यो होइन, एकजनालाई 10 लाख 20 लाख दिएको कुरा गर्नुहुन्छ, राम्रो कुरा हो, तर त्यत्रो पैसाले एकजनाको 5,000 मात्रै पर्दछ हेल्थ इन्सुरेन्स। एकजनालाई 5,000 हेल्थ इन्सुरेन्स गर्ने, त्यो इन्सुरेन्स कम्पनीले त्यो बिमारलाई त हेरिहाल्छ नि त, उहाँको त रिइम्बर्समेन्ट त त्यहाँबाट पाइहाल्छ नि त। मैले एउटा ब्याङ्कमा 800 रुपियाँको मात्रै एक सालको 800 रुपिसको मात्रै मैले उयो गरेको छु हेल्थ इन्सुरेन्स। त्यसमा म अनि मेरो फ्यामिली मेम्बर 3-4 जनाले पाउँदो रहेछ हो। अनि 800 रुपियाँले मैले जत्रै 3 लाखसम्मको मैले क्लेम गर्नु पाउँदो रहेछु बिमार भयो भने दबाई मतलब त्यहाँबाट पैसा त्यो ब्याङ्कले मलाई त्यति दिँदो रहेछ। भनेपछि 800-800को मात्रै सिक्किमको सबै मान्छेको हेल्थ इन्सुरेन्स गरिदियो भने त खेलै खत्तम त। अन्त त्यो बिमार भयो कि त सिधै गइहाल्छ नि हस्पिटल, इन्सुरेन्स छँदैछ के टेन्सन होइन, तल गयो त्यहीँबाट इन्सुरेन्स क्लेम भइहाल्छ भन्ने यस्तो कुराहरू धेरै मिठो गफ भयो अघि एकजना सरसँग पनि है। अनि त्यसले गर्दाखेरि एकजनाले के लेख्नुभएछ, पक्षले त यस गर्दैन भने विपक्षी कुन ए पक्षलाई त उयो गर्दैन विपक्षीले। अच्छा यहाँ अलिकति नेटवर्कले गर्दा है, पक्षले त यस गर्दैन भने विपक्षी कुन हैसियतले एस गर्ने हो होइन, एस गर्ने कुरा होइन यहाँ। त्यो सायद तपाईँले बुझ्नु भएन जस्तो छ मेरो कुरा। यहाँ एस गर्ने कुरा पनि होइन, नगर्ने कुरा पनि होइन। सरकार के हो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ हामीले। म पनि पहिला त्यस्तो पार्टी बुझ्दिनँ थिएँ, अनि जब हाम्रो प्रेसिडेन्ट साहबसँग जब मैले भेटेँ, पोलिटिक्स के हो, सरकार किन बनाउनुपर्छ, सरकार के हो, अनि सरकारले के के गर्नुपर्छ भन्ने कुरा मात्रै हो। मैले पनि मलाई पार्टीको केही सुविधा चाहिएन, एसकेएम पार्टीको जुन फेसिलिटी हुन्छ नि, पार्टीको फेसिलिटी पार्टीले दिने, तर सरकारको सुविधा चाहिँ सबले पाउनुपर्छ भन्ने कुरा मात्रै हो है। सरकार र पार्टीमा भिन्नता छ, यो झट्टै बुझ्दैन। यो कुराको लागि तपाईँ आउनुहोस् एक दिन मसँग पर्सनल गफ गरौँ। फोन नम्बर मैले एकदम सार्वजनिक गरिदिएको छु फेसबुकमा, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। म त गाडी चलाएर हिँडिबस्छु, कहीँ तपाईँको घर बाटो दैलो पर्छ भने भन्नुहोस्, निस्केर हामी गफ गरौँ, त्यसमा कुनै पनि ठुलो कुरा छैन है। अनि अन्जु म्याडमले जय नागरिक भन्नुभएको छ, एकदम जय नागरिक म्याडम। हामी साहसी भएर बसौँ है, यो पोलिटिकल टुरिस्टहरूको भरोसा गर्नु हुँदैन। हाम्रो होमस्टे उहाँहरूलाई अलिक ठिक लागेन, राम्रो यहाँ फेसिलिटी पाएन नि त विपक्षीमा त, अब अर्कोमा वेल ट्रिट पाउनुको लागि उहाँहरू निस्किनु भएको छ, धेरैजना छ है। यहाँ फोटोमा भएको एक पाटा त डोलै पो छैन, यता पाटा भएकोहरू, यता पाटा त कि। अब हेरौँ अर्को पार्टीको कुन ब्याङ्क भन्नुभएको रहेछ एकजनाले, नर्थ इस्ट ब्याङ्कमा तपाईँले गर्नु सक्नुहुँदो रहेछ यो। अनि प्रायः प्रायः ब्याङ्कमा रहेछ यो जुन चाहिँ हेल्थ इन्सुरेन्स, 800 रुपियाँ मात्रै एक सालको, तपाईँले त्यहाँ गर्नु सक्नुहुन्छ यो। मैले पनि त्यसमा गरेको छु। अनि त्यसले गर्दाखेरि धेरै आज त्यस्तो गफ गर्नु मजा आइरहेछ। मेरो मनमा लागेको कुरा मैले निकालेँ। अनि मेरो साथी धेरैले जान्न चाहेको थियो है। म जोहरूलाई हामीले नेता मान्यौँ, जोहरूलाई लिडर मान्यौँ होइन, नाम्चीमा म्याडम सन्जु म्याडमको घरमा मैले स्वयं सरलाई फोन गरेर कति सौ स्टुडेन्टलाई उहाँलाई भेटाएर उहाँले स्पिच गरेर आउनुभएको थियो। अब त्यो स्टुडेन्टहरूले मलाई प्रश्न गर्दैछ नि त, त्यसले गर्दाखेरि मलाई आज यो कुरा भन्न बाध्य भएको। खोइ अन्त तपाईँले अन्त यस्तो यस्तो एमपी सर राम्रो छ, कुनै के भोट दिनुपर्छ भन्नुभयो, खोइ अन्त अहिले त पार्टी छोडेछ त भनेर फोन आयो कि। अन्त मैले उहाँहरूलाई हुन्छ म तपाईँलाई फेसबुकमा आएर बताउँछु यो कुरा के हो भनेर भनेको थिएँ है। अनि त्यतिखेर हाम्रो नाम्चीको थुप्रै टिमले होइन, लगभग उहाँले 300-400 भन्दा अधिक कलेजको भाइ बहिनीहरूसँग बसेर उहाँले भिजन बाँटिरहनु भएको थियो होइन। अब आउँछ होला कुन चाहिँबाट फेरि एक दिन बाँड्दै है, तर केही छैन, हामी हरेस खानु हुँदैन। नेताहरू जाँदै गर्छ, जनताहरू हामीसँग तात आइरहेको छ दिनौदिन है। हामीलाई केही उयो छैन, समय छ अझै। अनि बधाई छ उहाँहरूलाई, उहाँहरूले केही कार्य सुरु गर्नुकै लागि त जानुभएको होला होइन। म कसैलाई विरोध गर्नु छैन, तर अब यति हो। अब आउने समयमा चाहिँ तपाईँहरू पनि अलिकति अब वेल प्रिपेयर भएर आउनुहोस् है, ताकि एन्सरेबल होस्। तपाईँलाई भोलि मिडियाले प्रश्न गर्दै गर्दा कति सौ मान्छे लिएर तपाईँ त्यो पार्टीमा जोइन गर्नुभयो अथवा जानुभयो भन्दाखेरि चाहिँ म एक्लै आएको चाहिँ नभन्नुहोस्, हामी त जानेवाला छैनौँ तपाईँहरूसँग कहीँ पनि है। र धन्यवाद, धेरैजना 108 जना 18-19 जना त अहिले मसँगै हुनुहुँदो रहेछ है। मेरो कुरा सुनिदिनु भयो। यदि तपाईँहरूलाई सही लाग्छ भने छेउछेउको साथीहरूलाई पनि पठाइदिनुहोस् है। अब अनि यो माथि सम्माननीय मुख्यमन्त्रीकोमै यो कुरा पुऱ्याइदिनुहोस्। त्यो जुन चाहिँ नेता किन्ने पैसा चाहिँ बरु एउटा गरिबको घर बनाइदियो भने 4-5 लाखमा राम्रो घर बनिन्छ। अहिले त ठिकैको होइन, च्यादरले छाएको मजाको घर बनिन्छ नि। त्यस्तो 4-5 लाख 4-5 लाखको चाहिँ बरु त्यो नेताहरूलाई दिने पैसाले चाहिँ नि सिक्किममा घर बनाइदियो भने हजारौँ गरिबहरूको घरमा उज्यालो हुन्छ है। अनि सो आज तपाईँहरूसँग आएर निकै लामो गफ गर्ने मौका पाएँ र अहिले अब मेरो पनि अलिकति काम छ, सो म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अनि धेरैजना जोडिनु भयो, जय नागरिक है। अनि रेणुमा छेत्री म्याडम एकदम भेटौँ है, गफ गरौँ। सबैलाई विवेक घिमिरे ज्यू एकदम जय नागरिक है। हाम्रो नागरिक, हामी नागरिक हौँ, हामी अब मान्छेले मान्छेकै जय भन्नुपर्छ है। अनि त्यसले गर्दाखेरि एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.